नेपाल प्रकृतिको सुन्दर गहनाहरूले सजिएको देश। अग्ला अग्ला हिमालहरू, हरिया पहाडहरू अनि तिनै पहाडबाट झरेका सुन्दर झरनाहरू, जसले नेपालको सुन्दरतालाई दर्शाउँछ। हेर्न र घुम्न लायक ठाउँ निकै धेरै छन्, जसमध्ये बागलुङ जिल्लामा अवस्थित ढोरपाटन पनि एक मुख्य गन्तव्य हो। नेपालको एउटै मात्र शिकार आरक्ष रहेको ढोरपाटन समुद्र सतहबाट करिब 2900 मिटरको उचाइमा रहेको छ। आजको यस भिडियोमा तपाईहरूलाई पोखरा बाट ढोरपाटन सम्मको यात्रा गराउनेछु।
ओके, हामी चाहिँ अब हाम्रो राजदाईको घरबाट हाम्रो यात्रा सुरु गर्दैछौँ फर the ढोरपाटन। ल दाइ, बेस्ट अफ लक, बिस्तारै बिस्तारै जाउँ है। ल दाइ, ल ल, let's go.
बर्खाको समय अनि यात्रा पनि निकै लामो थियो, त्यसैले पनि हामी धेरै ढिला नगरिकन पोखरा बाट आफ्नो यात्रा सुरु गऱ्यौँ।
अहिले चाहिँ हामी एउटा सानो ब्रेक गरिरहेको छौँ है, एकदम धेरै चलाइराखेको भएर शरीर पनि दुखेर अनि हल्का चलिसकेको छौँ पानी सानी खाउँ भनेर। अनि अहिले हामी भएको ठाउँ चाहिँ ठ्याक्कै कुस्म बजारमै चाहिँ होइन, तर कुस्म उसमा चाहिँ लाग्यो होइन, कुस्म नगरपालिकामा चाहिँ टेकिएको छ। अब यहाँबाट हामी सिधै गलकोट पुगेर खाना खाने, अनि त्यहाँ पछाडि हामी फेरि ढोरपाटनको लागि यात्रा सुरु गर्ने हो। दिन चाहिँ दामी भएर परेको, बिहान चाहिँ पानी परेको थियो, एकदम झरी पर्छ जस्तो भएको थियो, अहिले चाहिँ दामी छ। ल
यात्राको क्रममा बाटोमा एउटा निकै सुन्दर झरना देखियो। झरनालाई नजिकबाट नहेरी जान मनै लागेन, त्यसैले एकछिन झरना हेर्नका लागि हामी त्यहाँ रोकियौँ।
हामी चाहिँ ठ्याक्कै बागलुङ कालिका मन्दिर आइपुग्यो है। अब हामी बागलुङ कालिका मन्दिरलाई यसो ढोगेर यत्तिकै यहाँबाट मनले ढोगेर चाहिँ हामी अगाडि बढ्छौँ। यहाँबाट यो चाहिँ कालिका भगवती मन्दिरको प्रवेशद्वार। जान यसो भगवान्लाई सानो मनमा नै भगवान्लाई दर्शन गरेर अब हामी हाम्रो यात्रा, किनकि ढिलो भइसक्यो, तर यात्रा सुरु गर्दैछौँ है। So let's go for the Dhorpatan.
बर्खाको कारणले बिच बिचमा बाटो बिग्रिएको थियो। बर्खाको समयमा यात्रा गर्दा अलि जोखिम बढी हुने भएकाले छिटो भन्दा नि सुरक्षित भएर यात्रा गर्नुपर्दछ। एकजना बुबाको सल्लाह अनुसार लगभग 4 किलोमिटर बाटो छोटो पर्ने भएकाले हामी मुख्य बाटोलाई छाडेर एउटा सर्टकट बाटो अपनायौँ, तर बाटो भने निकै खराब थियो।
मस्त डाँडा डाँडा चढेर सर्टकट आउने चक्कर होइन, खत्रै बाटो आइदियो। दाइको बाइक हेभी छ नि त, गाह्रो हुन्छ क्या। अनि त्यो झोलाहरू छ उता छोइयो भने फेरि ढकालिन्छ क्या। माथिबाट पानी आएर खतरा होइन। Let's go.
केही बेरको अप्ठ्यारो बाटोपछि हामी गलकोट प्रवेश गर्यौँ। गलकोट पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि 2200-2400 राज्यमध्येको एक राज्य रहेछ। गलकोटमै पर्ने हटिया बजार पनि निकै सुन्दर थियो। हटियामा बग्ने दराम खोलामा पाइने माछा निकै स्वादिष्ट हुन्छ रे। त्यसैले हामी पनि हाम्रो खानामा कोदाको ढिँडो र माछा खाने सोच बनायौँ।
ढिँडो खाने त्यसरी चाहिँ खाने हो, चपाउनु हुँदैन, सर्लक्क निल्नुपर्छ है जीवन यसरी। चुल्ठीको चाहिँ यो एकदम लेख्न पाइन्छ, यति बेला सिजन हो। तर यो त अब पक्का यो खोल्चा आएर के भाउजू डाँख्रै टोक्दा मिठो हुन्छ है।
औषधि यो त एकदमै राम्रो नेचुरल हुन्छ मेरो औषधि।
खाना खाएपछि ढिला नगरिकन हामीले आफ्नो यात्रालाई पुनः सुरु गर्यौँ। बर्खाको समय भएकाले पानी परेर बाटो बिग्रिन्छ कि भन्ने मनमा डर पनि थियो। त्यसैले कतै ढिलो नगरिकन यात्रालाई छिटोभन्दा छिटो अगाडि बढायौँ। केही बेरको यात्रापछि हामी बुर्तिबाङ प्रवेश गर्यौँ। बुर्तिबाङ दिउँसो अलि गर्मीले तातेको रहेछ। त्यहाँ पुग्ने बित्तिकै गर्मीको महसुस हुन थाल्यो।
ल
अब एकछिन रेस्ट गर्ने, केही खाने होइन त। कस्तो लाग्दैछ, कस्तो भयो ट्राभल?
ए ट्राभल रमाइलो भएको छ, तर यो भाग गर्मी रहेछ त अलि है, अलिक गर्मी रहेछ।
अलिक गर्मी छ है, गर्मी छ। त्यो तिम्रो त्यो के भन्छ घोडा बाँध्नेको ओह्रालो कतै फरक छ नि है।
के अरे दाइ?
जुन त्यो घोडा बाँध्नेको ओह्रालो थियो नि, घोडा ओह्रालो, त्यहाँ त डाँडामा चिसो थियो नि त, त्यो आर्मी क्याम्पतिर।
अँ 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 त्यहाँ कस्तो चिसो थियो। त्यही त हामी चाहिँ अहिले आइपुग्यौँ बुर्तिबाङ बजारमा। ओके, अहिले एकछिन बाइकहरू यहाँ राखेर हामी केही हल्का रेस्ट गर्छौँ एकछिन।
यो चाहिँ हामी ठ्याक्कै ढोरपाटन आयौँ। यो चाहिँ ढोरपाटनको इन्ट्री पोइन्ट हो है। यहाँ चाहिँ हामीले इन्ट्री गराउनुपर्छ, टिकट लाग्छ 100 रुपियाँ नेपालीहरूलाई चाहिँ। अनि अगाडि चाहिँ हामीले एउटा कुल देवतालाई चाहिँ यहाँ फुल चढाएर हामी अब चाहिँ यहाँबाट निस्किन्छौँ।
फुलपाती चराइयो जीवन। अब अगाडि बढौँ बिस्तारै। अब हाम्रो टप भ्याली विजयजीको रिसोर्टमा हामी लागिन्छ। हाम्रो लागि स्पेसल रुम त्यहाँ व्यवस्था भइसक्यो।
ल हामी ढिलो ढिलो आइपुग्यो है। अहिले चाहिँ हामी ठ्याक्कै ढोरपाटनमा छौँ है। अनि यहाँ खोलाको माथि छौँ, यस्तो दामी देखेको छ, अँधेरो भयो तर दामी देखेर भोलि उज्यालोमा त खत्रै हुन्छ होला।
बिहानी पख ढोरपाटनले आफ्नो रङ्ग देखाउँदै थियो। हिमालतिर फर्केर बग्ने उत्तर गङ्गा अनि हरियो डाँडामाथि रहेको सेतो बादल ढोरपाटनको सुन्दरतालाई अझै बढाएको थियो। हाम्रा लागि खाना तयार हुँदै गर्दा सरले हामीलाई विदेशीको डिजाइनमा बनेको काठको घर अनि लेकबाट ल्याएको बिरुवाको बारेमा केही जानकारी दिनुभयो।
यो असाध्यै अप्ठ्यारो ठाउँ पाइन्छ।
हजुर।
त्यसको यो गेरा लिएर मैले यहाँ जमाएर यहीँ उत्पादन गरेको अर्ग्यानिक हो सर यो। अनि यसको बियाना पनि मैले तयार गरेको छु अहिले।
ओके ओके ओ हजुर हजुर, ए त्यति भयो ल।
अब हामीले लगाउन सुरु गऱ्यौँ सर यो फार्ममा पनि। हजुर, यो सिस्नोसँग र तपाईँको आलुसँग असाध्यै मिठो अर्ग्यानिक।
हस् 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 हस्, हामी चाख्छौँ सर।
धेरै साथीहरूले यसलाई मन पराउनुहुन्छ। मैले पनि यो।
ढोरपाटन एकमात्र हाम्रो नेपाल अधिराज्यको हन्टिङ रिजर्भ शिकार आरक्षित क्षेत्र होइन हजुर। यो हाम्रो चाहिँ ढोरपाटन हो। उसको चाहिँ आरक्षको चाहिँ केन्द्रबिन्दु हेडक्वार्टर हाम्रो चाहिँ पाटनमा छ र चाहिँ यो पाटन ढोरपाटन जति भयो भनेर चाहिँ हेरेर चाहिँ निराश हुनु पर्दैन। मेन स्वर्ग ठाउँ माथि चाहिँ केन्द्रबिन्दु हन्टिङ एरियाको हामी यो 2900मा छौँ भने हामी 4000 प्लस 4100 क्रस गरेर केन्द्रबिन्दु टिका धारा 4200को सेरोफेरोमा हामी चाहिँ केन्द्रबिन्दुमा त्यहाँ रमाउने। त्यस पछाडि गएर अर्को पाटन ढोक सियाचुङ हुँदै दैलेख खगर हुँदै चाहिँ मेन झन् एक नम्बरको चाहिँ पोइन्ट ठाउँ रमाउने ठाउँ अनि चाहिँ हाम्रो हिमालहरूको असाध्यै रमणीय ठाउँ एउटै रेन्जमा देख्न पाउने ठाउँ स्वर्ग ठाउँ माथि हो हजुर। स्विजरल्यान्ड भन्छ हाम्रो चाहिँ हन्टरहरूले। अब मौका मिलेसम्म त्यहाँ गएर चाहिँ रमाउनु होला हजुर। धन्यवाद हजुर।
तातेको छ है युट्युबरले भन्छ नि। अहिले चाहिँ हाम्रो मेरो मित्र देव सरसँग अनि हिजो आउँदा आउँदा के भयो भने बाटोमा बाइक बिग्रियो, जसो तसो रात बिताइयो। अब बाइक बने बन्छ, नभए हामी केही न केही म्यानेज त भइहाल्छ, ठुलो कुरा भएन। अनि मित्रलाई दुःख दिइएको छ। अब हामी बुकी जान्छौँ, अनि मित्रको पनि समय मिल्यो भने मित्रलाई पनि लिएर जाने हो, अब खेल के कस्तो हुन्छ। ल मित्र, ल
Finally
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day.
ढोरपाटनको मेला हेर्न आउनुहोस् है हजुर।
Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great.
र ढोरपाटनको यो बराहको बारेमा चाहिँ धेरै जिल्लाबाट तपाईँको लगभग लगभग 16वटा जिल्लाबाट चाहिँ यहाँ आउनुहुन्छ सबै भक्तजनहरू, दर्शनहरू। र यहाँ चाहिँ ढोर बराह भनेर पूजा गरिन्छ। यो ढोर बराह भन्ने चाहिँ पहिला 296 वर्ष भइसक्यो यो पूजा गरेको भन्ने चाहिँ इतिहासमा छ। अब 296 वर्षसम्म पूजा भइरहेछ। पूजा गर्ने बेलामा यो चाहिँ के भएको छ भने तपाईँको सधैँ भेडाको हाँसे उसले बोका चाहिँ अब बलि चढाउने चलन छ र त्यो चाहिँ यहाँ यो बराहको पूजा गरेपछि तपाईँको अब छोरा भएन भने छोराको वर दिने रे, छोरी भएन भने छोरीको वर दिने रे, अनि त्यो जन्मियो भने सधैँभरि त्यो चाहिँ पूजा गर्न आइरहने चलनहरू पनि छ। यहाँ तपाईँहरूले चाहिँ जस्तो कि आएका भक्तजनहरूले चाहिँ यसमा सबैजना बराहको अब यस तल चाहिँ यहाँ यो पैसाहरू छन्, यसमा चामलहरू छन्, यो बाहिरबाट चढाएका चिजहरू छन्, यसमा सबै त्यो चाहिँ सबै भक्तजनहरूले हातले दाहिने हातले आँखा चिम गरेर झिक्ने चलनहरू छ। त्यो झिकेपछि घरमा लगेर त्यसलाई पूजा गर्ने ठाउँमा राख्ने अथवा मनी ठुल्ठुला मनी बक्सहरूमा राख्ने र सधैँभरि त्यसलाई पूजासुजा गर्ने चलनहरू पूजाहरू गरेर राख्ने चलन छ।
र त्यहाँको एउटा किंवदन्ती अनुसार यहाँ हाम्रो एउटा मगर जातिहरूले बुढाथोकी र उमरा भन्ने चलन छ। उमरा र बुढाथोकीले एक साल, बुढाथोकीले एक साल, उमराले त्यहाँ चाहिँ पाठाको बलि दिए मात्रै अरूको चाहिँ तपाईँको त्यहाँ पूजा चल्छ। र त्यहाँको किंवदन्ती अनुसार जब त्यहाँ एउटा पाठाको बलि दिन्छ त्यसपछि त्यहाँ एउटा साँडेको स्मृति छ। त्यस्तो त्यहाँको पानीको मूल छ, भुकभुक यसरी उम्लिन्छ तपाईँको, अनि त्यो भरि आउँछ माथि। जब तपाईँको पाठाको बलि नदिँदा तपाईँको त्यहाँ पानी तल सुके जस्तो देखिन्छ, त्यस्तो किसिमको छ। र मैले अहिलेसम्म थाहा पाएअनुसार यो नदी उत्तर बग्ने नदी मैले नेपालको यो उत्तरगङ्गा बरामा मात्रै भएको देखेँ। मैले अरू ठाउँ यस्तो किसिमको तपाईँको उत्तर बग्ने नदी देखेको छुइनँ। त्यसैले पनि यो प्रख्यात छ। एकातिर समथर भूमि छ भने वरिपरि जङ्गलहरू छन्, डाँफे मुनालका घरहरू छन् यहाँ, अनि तपाईँको नावड झारलहरूको बस्ती भएको ठाउँ, रटुवाहरू मृगहरूको, रटुवा मृग र घोरलहरूको तपाईँको छ्यासछ्यासै पाइन्छ। अनि ढोरपाटन शिकार आरएसले पनि तपाईँको यही देखेर होला अफिस हेडक्वार्टर यहाँ यही ढोरपाटन एरियामा राखेको छ।
ढोरपाटन आफैमा निकै सुन्दर छ। त्यसैमाथि यहाँको मौसम निकै अनौठो। कुहिरो हामीसँग जमिनमै दौडिरहेको हुन्थ्यो। केही बेरमै कुहिरोले ढोरपाटनलाई पुरै ढाकिदिने अनि केही क्षणमै घाम लागेर ढोरपाटन अझै सुन्दर तरिकाले हामीमाझ प्रस्तुत हुन्थ्यो। ढोरपाटनको यो रमाइलो अनुभव बटुल्दै अब भने हामी अर्को नयाँ गन्तव्यको लागि पाइला चाल्यौँ। प्रकृतिसँग अझै नजिक हुने चाहनामा अबको हाम्रो यात्रा ढोरपाटनबाट टिकाधारासम्मको रहेको छ।